Hello so guys, welcome back to my new vlogs. अनि के छ मेरो दाजुभाइ आमाबुवा सबैजनालाई नमस्कार भन्न चाहे। अनि नमस्कार टक्राउन चाहे।
हाम्रो चाहिँ रेसिपी हो।
हाम्रो हातमा चाहिँ यो केलोबेरा भन्नुहुन्छ, एलोभेरा छ, घिउ कुमारी भन्ने। अनि सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि के छ, सबैजनाले अगाडि सब्सक्राइब हानिदिनु होला है त, भिडियो हेर्नुभन्दा अगाडि अनि सब्सक्राइब हानिदिनु होला। हामी चाहिँ अहिले के गरिरहेको छौँ भनेपछि यहाँ यो प्याज चारिरहेको पनि छौँ। अनि सँगसँगै यो अनि हाम्रो सालाजी र अनि मामाजीले यो कपालमा लगाउने त के भनिदिनु, हजुर नै भनिदिनु, म भन्नुभन्दा नि।
कपालमा के यो एलोभेरा हो। अनि हल्का यो के अरे त्यो टाउको चाया हटाउने मेरो भएको छ क्या, बाल पनि झर्न लाग्छ, त्यही भएर त्यही हो भन्यो मामा।
ल
के रेसिपी हो कि जुगाड के
देशी नेपाली जुगाड।
हो, नेपाल जुगाड, त्यही भएर बनाइदिएर हो यो।
अनि सो त्यही भएर बनाइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ
क्वान्टिटी धेरै छ हल्का। तिन कपालमा ऊ माखाहरू पनि त्यहाँ,
क्वान्टिटीमा माका
माखा
माखाहरू पनि चाया हटाउने के हो
माखाको पनि चाया हटाउने ल।
छिछि
चिप्लिँदैछ त यार।
सम्झेको
यसलाई यस्तो गरेर घुमाउने कि यो क्या जस्तो छ भन्नु त कमेन्ट गरिदिनु होला है त। हेर्नु त, मतलब घिउगाडी जस्तो छ भनिदिनु होला सबैजनाले, अरू अरू अनर्थ नलिनु होला। अनि सो त्यही भन्न चाहेँ। अनि आजदेखि चाहिँ मेरो भिडियो सिधै सर्ट सर्ट मात्रै रहनेछ, मतलब सर्ट भन्दा पनि अब धेरै लामो भइहाल्यो क्या, मतलब
यहाँभित्र जे चाहिन्छ त्यो जे जे हालेछ त्यो बुझ्ने भयो, नेक्स्टमा आउँछ। अनि नेक्स्ट ब्लगमा त्यसको पुरा के हो त्यो
हो पाठ। अनि यसो यो चाहिँ यता देख्न सक्नुहुन्छ, यो यहाँ के भन्छ नि, यो चाहिँ प्याज चार्दै।
एउटा बोटी कतिको बढ्यो भन्दा त, एउटा बोटा अस्ति पनि गयो ल्याउन, अस्ति हो कि कति दिन भयो,
हजुर यो प्याजको एक रुपियाँको 3 बोटा
अनि लिएर कति आउँ त्यो पनि भनिदिउँ नि त।
लिएर आएको, 150 बुटा, 150 भन्दा माथि होला। सो अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो ससुराल गाउँ हो। यहाँ देख्नुहुन्छ यता चाहिँ ससुराल। यहाँ चाहिँ अब ठक्क हाम्रो ससुराहरूले भिडियो अनि हेर्नुभयो भने देख्न सक्नुहुन्छ त होइन। कसैलाई चाहिँ हाम्रो ससुराहरूले भिडियो हेऱ्यो भने देख्छ नि त होइन, ए हाम्रो घर पनि आएर रहेछ युट्युबमा भनेर। अनि यता चाहिँ अब अगाडिबाट देखाउन सकेन, हामी चाहिँ अहिले यता घामतिर छौँ नि त। हिजो साँझदेखि आज त कसो कसरी घाम लाग्यो। यता चाहिँ यहाँ यो चाहिँ अगाडिको ससुराल घर हो। अनि यता चाहिँ यो चाहिँ यता चाहिँ विकासको घर हो अलग्गै। अनि यता चाहिँ यो गाउँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यसको गाउँको नाम के अरे, कलजुगी होइन, कलजुगी वडा नम्बर त्यही हो 8 हो।
वडा नम्बर
अनि मेरो घर चाहिँ जस्ट माथि, यहाँभन्दा जस्ट अगाडि। हजुर। अनि अर्को कुरा के मतलब के छ भनेपछि अहिले मतलब यो के भन्छ नि, के को महिना अरे यो माघको महिना चाहिँ यहाँ
माघको 7 गते।
माघ जति गते छोड्दैन। अनि यो चाहिँ यता अर्को कुरा पनि छ कि एउटा अचम्मको कुरा। अब यहाँ आएर के के देखाउनु लाग्यो भन्नु लाग्नु होला। यो हेर्नु त मकै, ए यो मकै चाहिँ यति ठुलो भइसक्यो, एउटा मकै दुइटा मकै। अनि आजकल पनि मकै छ नि त हल्का फुल्का लगाएको।
कुरा सुन्दर रहेछ त नि एलबीलाई।
चिनी पनि हाल्यो होइन,
चिनी हालेको
चिनी, हदेलो, स्याम्पू, कोलगेट।
यस्तो होइन
जे पाए रेसिपी नभनिदेऊ न।
खोइ पर्छ घाँटी दिएर को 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 गर्ने आँसुले
देखि कहाँ काङ्ग्यो खै,
सरजी को को यता होला।
काङ्ग्यो खै काङ्ग्यो।
सो त्यो गाई देख्न सक्नुहुन्छ। अहिले चाहिँ म चाहिँ घरमा पुगिसकेको छु। अनि सो फाइनली अब चाहिँ सुत्ने बेला पनि भयो होइन, टक्क बारेर। अनि म चाहिँ आज गरम पानी पिउँदैछु, लास्टै सर्दी लाग्यो क्या, लास्टै सर्दी लाग्यो। अनि त्यही हो, भोलि बिहान उठेर आज चाहिँ म यहाँ ससुरालबाट अघि भर्खर आएर अनि त्यसपछि अब भिडियो बनाउनु पाइनँ नि त, त्यही हो। अनि माया गरिदिनु भएको छ, अझै सब्सक्राइब हानिदिनु होला सबैजनाले च्यानललाई। अनि फुल भिडियो हेरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। मलाई यस्तो सर्दी लाग्यो के भन्नु, अस्ति चिसो मौसममा चिज स्प्राइट खाइदिएको जुन सर्दीले समातेर। अनि चाहिँ भोलि बिहानै उठेर अब चाहिँ मकै लगाउनु पर्नेछ। अनि म चाहिँ बिहानै भेट्नेछौँ।
है त। अनि अब म लागेको सबै देखाउने छु हजुरहरूलाई खेतीमा। ल, अहिलेको लागि त गुड नाइट, अब भोलि बिहान भेट्नेछौँ है त। सो त्यो अल राइट गाइस, सबैलाई गुड मर्निङ। अनि अहिले चाहिँ बिहान पनि भइसकेको छ होइन। अनि सो देख्न सक्नुहुन्छ त यहाँ चाहिँ पुरै जोतेर सकिसकेको छ। ए देख्न सक्नुभयो, यो काम गरेर सकेन। अनि बल्ल म चाहिँ अहिले बगैँचा गरेर उता मम्मी चाहिँ कपडा धुन लाग्नु भयो, देख्न सक्नुहुन्छ टक्क पारेर देखिसकेन कि यो पुरा उसले के भन्छ नि यो हिउँले हाम्रो। अनि पुरा अनि सो त्यही भन्नु चाहिँ। अनि आजको दिन चाहिँ सबै शुभ बितोस्। भित्र सन्जु चाहिँ खाना बनाउँदैछ, अनि यता चाहिँ झर्ना खाना खाँदैछ, अनि सन्जु चाहिँ खाना बनाउँदैछ टक्क पारेर। यहाँ चाहिँ सब्जी त यो पुरा शीत खसेर पुरा हाउडो लाएर यस्तो भए सबैतिर केही पनि देखिने भएन। अब सो म चाहिँ जान्छु अनि पछि चाहिँ दाउरा चिर्न, अनि दाउरा पनि चिर्नु पऱ्यो नि त। अब दाउरा पनि च्याप ताप्ने। अनि म्या म्या बाख्रा नि त के बोले हँ ल ल बोके यो चाहिँ पुरै बिरामी भएर मर्ने जस्तो भयो। हेर्नु देख्न सक्नुहुन्छ यहाँ अगाडिको भ्यू चाहिँ उता घरदेखि, अनि यता यो हेर्नु हामीले लगाएको गाउँ, ए गाउँ कस्तो भइसक्यो ह्या। अनि म चाहिँ जाँदैछु यहाँ अब दाउरा चिर्न। अब बिहानै बिहानै हल्का तातो गराउनु पऱ्यो नि त, त्यही भएर जाँदैछु। सो अनि के छ, मैले चाहिँ अब चाहिँ अबदेखि के यो भ्लग्सहरू हुन्छ नि, मतलब यस्तो फेसबुकतिर यतातिर सेयर नगर्ने क्या, जति आउँछ होइन भ्युजहरू अनि फेसबुक अनि युट्युबबाट कमाउने, अब युट्युबसँग डाइरेक्ट कन्ट्याक्ट हुने क्या। अब मतलब कस्तो अब अस्तिदेखि अब युट्युबको भ्यू भिडियोहरू फेसबुकतिर त्यतातिर अलिक बुस्ट गरे जस्तो हुन्छ नि त। अब त्यस्तो नगर्ने, बरु जति भ्युज आउँछ 50 भ्युज आए पनि, 10 भ्युज आए पनि, 60 भ्युज आए पनि, 10 20 भ्युज जति आउँछ एउटा दुइटा आए पनि युट्युबैबाट हाल्ने। सो सबैजनाले सपोर्ट गरिदिनु होला, एकदमै माया देखाइदिनु होला होइन। एक्कासी ठुलो मान्छे कोही पनि भइँदैन, बिस्तारै भइने हो। त्यही हो। अहिले चाहिँ कस्तो कस्तो भनेपछि अनि त्यही हो। म चाहिँ अब पुरै यहाँ चाहिँ मम्मीले हेर्नु त यहाँ पुरा यो दाउरा, ए यो हेर्नु त, यो अरू दाउरा भन्छु र यो घाँस काटेर यहाँ छोड्नु भयो। म चाहिँ पनि यहाँ जाँदैछु दाउरा चिर्न। हेर्नु त यता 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 पुरा घर, अहिले त उताको हाम्रो घर पनि देखिँदैन क्या। अनि मतलब एक दुई साँड हान्दैखेरि हेर्नु त कस्तो भयो, यो बन्चरो पनि एक दुई साइड हान्दाखेरि भाँचिने जस्तो भइहाल्यो कि यताबाट। अब चाहिँ म गएँ सकिनँ दाउरा चिर्न, एमै लाग्छु होला सायद। उफ, अब बन्चरो भाँचिने जस्तो छ त। यतातिर हेर्नु त जता जता पानी गएको छ। उही न। हेर्नु त यो कसले खायो यस्तरी गहुँ, यहाँ पुरा गहुँ खाएको छ हेर्नु त यो। मम्मीले गएर भन्नुपर्छ अब। ओहो यो एक गोटाको पुरा धान छ बिरा, पुरा यो मुसो लागेर खेतमा खत्तम भएको छ। ए बिचमा रायो पनि छ, अनि उता चाहिँ लायो, उता चाहिँ लायो लगायो भने देखि छैन होइन। अनि हाम्रो कुकुर पनि उता छ हेर्नु त उता। सो त्यही हो। अनि के भन्छ त्यो अहिले चाहिँ यसो चलिरहेको क्या भ्लग्समा, म अघि भनिरहेको थिएँ तर अहिले भनौँ न होइन, के भयो त। अगाडि कसैले पनि सपोर्ट हुँदैन, अनि ठाउँमा पुगिसकेपछि ए हामीले पनि गरे हो नि त होइन भाइ, हामीले सपोर्ट गर्दाखेरि यस्तो भयो यस्तो भयो भनिरहेको हुन्छन् क्या। त्यस्तो नगरिदिनु होला प्लिज, सबैलाई भन्नु चाहिँ। आजदेखि सपोर्ट गरेपछि पछि गएर पनि हामीले पनि हेर्ने मौका मिल्छ क्या होइन। त्यही भएर सबले सपोर्ट गरिदिनु होला। अनि त्यो अनि आज चाहिँ टक्क एउटा ऱ्याप हान्छु म यस्तै न। अब पहिला ऱ्याप पनि लेख्ने गर्थेँ नि त, त्यही भएर टक्क है पछि जानुहोस् न त, अहिले चाहिँ हान्दैन, पछि जानुहोस्। चिन्नुभयो यसलाई को हो यो? यसलाई चिन्नुभयो? चिन्नुभयो यसलाई? चिन्नुभयो यसलाई? चिन्नुभयो यसलाई को हो यो? हेर्नु त कस्तो छ यो मुख। जो जाऊ म हेर्नु कसो गर्छ है। ए जाऊ म गइ जाऊँ, जाऊ म गएँ हिँडेँ है।
हुन्छ। यसो गरेर राखिदियो मुख। जुङ्गा हेर्नुहोस् है, मेरा जस्तै छ। के भयो फेरि यसलाई? ए छे, मेरो video. Bye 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 bye. खतरा छ ऊ चाहिँ। Bye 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 bye. मम्मा देख्न सक्नुहुन्छ, म चाहिँ अहिले चाहिँ यो दौरा चिन्न लागि त्यो बन्चरो भिड भाँच्छ नि त, त्यसको लागि चाहिँ यो बनाइरहेको छु बन्चराको भिड। अहिले चाहिँ म चाहिँ टक्क पारेर यताबाट देख्न सक्नुहुन्छ, यस्तो सर्दी लगाएर खत्तम भएको छ। म चाहिँ यो बनाइरहेको छु। सो अनि खतरा म चाहिँ भिड बनाउन आएको। सबै कसको कसको बनाउनु पर्ने यहाँ पठाइदिनु, म बनाइदिन्छु सबैको भिड चाहिँ। मान्छेको हो कि बन्चराको हो कि युट्युबको हो कि टिकटकको हो कि सबैको। छक्कै हान्नुपर्छ यसले। हेर्नु त कस्तो भयो। सो गाइस, देख्न सक्नुहुन्छ, मैले चाहिँ अघि बनाएको बन्चराको भिड बनाइसकेको छु। खतरा भएको छ।
त्यो जिउडो नतानेर केही पनि काम हुन्न क्या?
ला सर्दी लाग्यो मलाई त। सो त्यही हो, अनि आजको भिडियो चाहिँ यति नै। सो अनि त्यसको लागि मलाई पनि बिदा दिनुहोस्, च्यानललाई सब्सक्राइब हानिदिनुहोस् सबैजनाले। अनि don't forget to like and subscribe and share. So त्यही हो, भोलि भेट्नेछौँ। See you tomorrow. Bye bye, love you all.